लोड सेडिङको समयमा प्रयोग गरेको बिजुलीको प्रिमियम बक्यौदाको पहिलो किस्ता तिरेका उद्योगीले दोस्रो र तेस्रो किस्ता तिर्न आनाकानी गरिरहेका छन्, जसले गर्दा डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको महसुल उठाउन विद्युत प्राधिकरणलाई हम्मे परिरहेको छ। उद्योगीहरूले बक्यौदा रकम तिर्न अनेक बखेडा गरिरहेका छन्। उद्योगीले मङ्सिरमा दोस्रो र पुसमा तेस्रो किस्ता तिर्नुपर्ने समय तोकिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ, जसमा 5 उद्योगले मात्रै नियमित किस्ता तिरेका छन्। त्यसमा अशोक स्टिल, हुलास स्टिल र हामा आइरन छन्। यी कम्पनीहरू गत कार्तिकमा 4मा प्राधिकरणले लाइन काट्नु अघि नै 28 किस्तामा बक्यौदा तिर्ने गरी प्रक्रियामा आएको विद्युत प्राधिकरणले बताएको छ। यसैगरी पञ्चकन्या प्लास्टिक र पञ्चकन्या स्टिलले दोस्रो किस्ता तिरेका छन्। बक्यौदा नतिरेको भन्दै प्राधिकरणले गत कार्तिकमा 4 र 8मा 25 उद्योगको लाइन काटेपछि पञ्चकन्या समूहका 2 उद्योगले कार्तिक 17मा पहिलो किस्ता तिरेका थिए। लोड सेडिङका बेला प्राधिकरणले थप 65% प्रिमियम शुल्क शर्तमा उद्योगहरूलाई ट्रङ्क लाइनबाट 20 घण्टा र डेडिकेटेड फिडरबाट 24 घण्टासम्म विद्युत दिएको थियो। त्यसरी विद्युत प्रयोग गर्ने ग्राहकलाई 250 भन्दा बढी थिए, तर केही उद्योगले भने त्यस्तो बक्यौदा तिर्न आनाकानी गर्दै आएका छन्। पछिल्लो पटक प्राधिकरणले पुनरावलोकन प्रक्रिया खारेज गरेर असोज 12 सार्वजनिक सूचना जारी गर्दै कार्तिक 2 सम्म बक्यौदा तिर्न 28 किस्ताको सुविधा दिँदै अल्टिमेटम दिएको थियो। तर पहिलो किस्ता तिरेका 29 उद्योगले दोस्रो किस्ता तिर्न आनाकानी गरिरहेको विद्युत प्राधिकरणले जनाएको छ।
यो जुन पहिलो किस्ता अस्ति हामीले चाहिँ तपाईँको चाहिँ लाइन काटिसके पछाडि चाहिँ पहिलो किस्ता सबै उद्योगहरूले बुझाए होइन। लगभग 24वटा उद्योगहरूले नै पहिलो किस्ता बुझाए, तर उहाँहरूको निवेदनमा किस्ता बुझाउँदाखेरि चाहिँ धरोटीको रूपमा हामीले बुझाएको भनेर उहाँहरूले भन्नुभयो, तर हामीले त्यसलाई राजस्व आम्दानीमै बाँधेका छौँ, कि बाँधिसकेका छौँ होइन। अब दोस्रो किस्ता पनि 3-4वटा उद्योगले चाहिँ बुझाए, तर बाँकीले चाहिँ अब यो त्यस पछाडि बिचमा चाहिँ अब यो हाम्रो चाहिँ सामान्य प्रधानमन्त्रीज्यूको त्यसमा नै अब सर्वपक्षीय सबैजना बसिसके पछाडि यसको चाहिँ एउटा सहजीकरण गर्ने र यसको चाहिँ भन्ने भइसके पछाडि त्यो अनुसारको चाहिँ आदेश हामीलाई प्राप्त भयो होइन। ऊर्जा मन्त्रालय हुँदै हामी कहाँ आएको थियो।
निवर्तमान ऊर्जामन्त्री कुलमान घिसिङको अध्यक्षतामा गत असोज 10 गते बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले प्रशासकीय पुनरावलोकन खारेज गर्दै कार्तिक 2 गतेभित्र बक्यौदा तिर्न सार्वजनिक सूचना नै प्रकाशित गरेको थियो। तर पुनः कार्तिक 17मा प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री सुशीला कार्की, निवर्तमान ऊर्जामन्त्री कुलमान घिसिङ र नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको उपस्थितिमा उद्योगीले पहिलो किस्ता दिने र प्राधिकरणले लाइन जोड्ने सहमति भएको थियो। साथै उद्योगको पहिलो किस्तालाई धरौटी समेत मानेर प्राधिकरणले न्याय प्रक्रिया पुनरावलोकन अघि बढाउने सहमति समेत गरिएको थियो। त्यसपछि उद्योगीले धरौटीका रूपमा पहिलो किस्ता बराबरका रूपमा रकम भुक्तानी गरेका थिए। पुनरावलोकनका लागि उद्योगीले बक्यौदा 5% रकम तिर्नुपर्छ, तर पहिलो किस्ता रकमलाई नै धरौटी पनि मानेर न्यायिक प्रक्रिया बढाउने सहमति भएको थियो। त्यसपछि उद्योगीले धरौटीका रूपमै पहिलो किस्ता तिरेको बताएका थिए। साथै प्राधिकरणले पनि न्यायिक प्रक्रिया अघि बढाउनु पर्ने उनीहरूको भनाइ थियो। तर प्राधिकरणले न्यायिक प्रक्रिया अघि नबढाएपछि उद्योगीहरू पनि बक्यौदा तिर्न नआएको नेपाल सिमेन्ट उत्पादक सङ्घले जनाएको छ। यता विद्युत प्राधिकरणले भने सरकारले पुनरावलोकनको लागि मुद्दा अघि सारेको हुँदा तत्काल लाइन नकाटिएको जनाएको छ।
सामान्य प्रधानमन्त्रीज्यूका भएको छलफललाई नै तपाईँको अलिकति फोकस गरेर पुनरावलोकन सुन्ने भन्ने जस्तो कुरो आएको छ होइन। त्यस पछाडि हामीले दोस्रो किस्ताको लागि चाहिँ एकचोटि हामीले त्यो पनि गऱ्यौँ, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ पत्राचार पनि गऱ्यौँ होइन, दोस्रो किस्ता बुझाइदिनुको लागि अनुरोध पनि गऱ्यौँ। तर हामीले चाहिँ त्यो आइसके पछाडि चाहिँ अब यो चाहिँ तपाईँको माथिबाट आएको आदेशको समान स्वरूप चाहिँ हामीले लाइन चाहिँ काटेनौँ होइन। अब यसलाई चाहिँ एउटा चाहिँ सरलीकरण सहजीकरण गरेर नै अगाडि बढ्ने भन्ने अब नेपाल विद्युत प्राधिकरणको आफ्नो धारणा अनुसारले चाहिँ अहिले चाहिँ हामीले यसलाई चाहिँ अब यो हामीले चाहिँ हाम्रो यहाँको तर्फबाट चाहिँ यसलाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने विषयमा हामीले एउटा प्रस्ताव पनि सञ्चालक समितिमा पठाएको छौँ होइन।
डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवाद सुरु भएको झण्डै 7 वर्ष बितिसक्दा पनि यसको टुङ्गो लाग्न सकेको छैन। विद्युत प्राधिकरणले उठाउनुपर्ने राजस्व उद्योगीहरूले तिर्ने सट्टा राजनीतिक पहुँच र ठूला नेताको आडमा सेटल गर्न खोज्दा समस्या झन जटिल बन्दै गएको विज्ञहरू बताउँछन्। सुरुवातमा सामान्य व्यावसायिक विवादका रूपमा सुरु भएको विषय अहिले राजनीतिक रङ र व्यक्तिगत स्वार्थको खेलमा रूपान्तरण भइसकेको छ। विद्युत प्राधिकरणले उठाउनुपर्ने राजस्व उद्योगीहरूले तिर्नुको सट्टा राजनैतिक पहुँच, प्रशासनिक दबाव र लबिङ मार्फत विवादलाई दीर्घकालीन बनाइदिएका छन्। व्यावसायिक विषयलाई राजनीतिकरण गर्दा समस्या समाधान हुनुको साटो उल्टै झन जटिल बन्दै गएको प्रष्ट हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।